साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला कर्मचारी तन्त्रमा मौलाएको भ्रष्टाचार, कर्मचारीहरू भ्रष्टाचारको आहालमा आज डुबिरहेका हुन् वा राजनैतिक नेतृत्वले बाध्य पारेर कर्मचारीहरूलाई यस्ता खालका विवादित अर्थात् अनियमितता हुने खालका निर्णयहरू गर्न लगाउँछन्। कर्मचारीको यसमा कतिको दोष छ? आज निकै ठुलो पेचिलो प्रश्न बनेको छ। यो देश नबन्नुमा सबैभन्दा ठुलो, सबैभन्दा जटिल आज भ्रष्टाचार बनेको छ। हरेक तह हरेक तबकामा चाहिँ जताततै भ्रष्टाचारको गन्ध आएको छ। व्यवस्थाकै कारण पनि हरेक ठाउँमा नागरिकले सेवा लिनका निम्ति भ्रष्टाचारी बन्नुपर्ने, नागरिकले सेवा लिन घुस दिनुपर्ने खालका कैयन दृष्टान्तहरू आज हाम्रा अगाडि आउने गर्दछन्। यसै बीचमा नेपाल सरकारका बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा उहाँमाथि रिट दायर गरेको छ अख्तियारले। यो नेपालको इतिहासमा एउटा कालो इतिहास पनि बन्नेछ। यद्यपि अहिले नै आरोप प्रमाणित भइसकेको छैन। यदि संलग्न हो, आरोप प्रमाणित भयो भने बहालवाला मुख्य सचिवलाई यति ठुलो मात्रामा करिब करिब 11-12 जना विरुद्ध 38-40 करोड बराबरको रकम हिनामिना गरेको अख्तियारले दाबी गरेको छ। मुख्य सचिव वैकुण्ठ अर्याल सञ्चार सचिव हुँदा ट्रेडामक्स घोटाला प्रकरणमा राजनीतिक दलका नेताहरू ज्ञानेन्द्र कार्की, मोहन बस्नेत लगायतको नाम पनि जोडिएको छ। मोहन बस्नेत बहालवाला मन्त्री हुँदै अख्तियारमा बयानका लागि जानुभएको थियो, तर आज राजनैतिक दलका नेताहरूलाई पृष्ठपोषण गर्न खोजिएको हो, कर्मचारीलाई मात्रै भ्रष्टाचारमा डाम्न खोजिएको हो। एउटा यस्ता खालका धेरै प्रश्नहरू आइरहेका छन्। आज कर्मचारीहरूको दिन प्रतिदिनको रात दिनको प्रगति एउटा सचिव उपसचिव लेभलको व्यक्तिले आफ्नो जीवनभरि निष्पक्ष निष्कलङ्क रूपमा सरकारले दिएको मानु यदि खाने हो भने कतिसम्मको व्यवस्था गर्न सक्दछ? धेरै कैयन प्रश्नहरू छन्। आज यिनै प्रश्नका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ र बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु नेपाल सरकारका पूर्व उपसचिव ईश्वरी प्रसाद पोखरेल मेरा अतिथि हुनुहुन्छ। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार सर।
अब सुरुमा चाहिँ तपाईँको जागिरे जीवन 26-27 वर्ष लमसम
हजुर
के के प्रगति गर्नुभयो? तपाईँ बुटोल बस्नुहुन्छ होइन अहिले?
हजुर।
के प्रगति भयो 26-27 वर्ष जीवनमा चाहिँ? अनपेक्षित रूपको प्रगति हुन्छ नि जसरी कर्मचारीहरूको।
यस्तो छ, मैले सार्वजनिक सेवामा त 10 वर्ष 9 वर्ष 1 महिना जति विद्यालय शिक्षा सेवामा बिताएँ। म शिक्षक, माध्यमिक तहको शिक्षक भएर।
हो।
त्यस पछाडि 26.5 वर्ष मैले नेपाल सरकारको अधिकृत र उपसचिव भएर गत वर्ष मात्रै निवृत्त भएको हुँ। र आर्थिक रूपमा प्रगति कति भयो भनेर मापन गर्ने त केही उ छैन होला, किन भन्दा म सामान्य साँझ बिहान खान पुग्ने घर परिवारकै मान्छे हुँ। मेरो भन्नाले पुर्ख्यौली पनि केही भएको हुनाले मैले त्यस्तो ठुलो दायाँ बायाँ गर्नुपर्ने, अप्ठ्यारो गर्नुपर्ने कुरो केही पनि थिएन। अर्कोतिर म सानैदेखि संस्कृत शिक्षा मैले पढेँ र संस्कृतमा के गरेको छ भने 3-4वटा चिजबाट बच भन्छ, देवस्व, राजस्व र पितृहरूको देवस्व, राजस्व र ब्रह्मस्वबाट बच भन्छ। ब्रह्मस्वबाट बच, देवस्वबाट बच, राजस्वबाट बच भन्छ। तर मैले आफूलाई पोषित गरेको अहिले तपाईँसँग जो उपस्थित छु, जीवनभर मैले राजस्वकै पैसा खाएर सेवा गर्ने मौका पाएको हुँ। तर सेवा गर्ने मौकामा यहाँले भन्नुभयो कसरी प्रवेश भयो भनेर, सुरु सुरुमा जागिरको प्रारम्भमै कस्तो भयो भने त्यो बेलामा बजेटहरू अहिलेको जस्तो सबैले थाहा पाउने कुरा पनि हुँदैन थियो, लेखाका मान्छेलाई र हाकिमहरूलाई मात्रै थाहा हुन्थ्यो। यस्तो अनलाइन सनलाइन इत्यादि पनि केही थिएन। एउटा चिजबाट आएर फेसबुकमा हालिदिए यसको यति बजेट रहेछ भन्ने कुरो केही थाहा हुँदैन थियो। कुनै सूचना पार्टीमा टाँस्ने चलन पनि थिएन होइन। उनीहरूले यो काम गरौँ भनेपछि काम हुन्थ्यो त्यस्तै। अनि एकपल्ट कस्तो भयो भने म उत्ति जागिरमा प्रवेश गरेको यतापट्टि, अनि म 10 वर्ष यति शिक्षक भएर आएको हुनाले मेरो टोटलै क्यारेक्टर शिक्षककै जस्तो थियो। सब प्रत्येक चिज खुला हुनुपर्छ, छलफलमा आउनुपर्छ, सबैले थाहा पाउनुपर्छ भन्ने मान्यता राख्थेँ। अनि यो कुरा गर्दाखेरि यसमा त बजेट छ अरे, कति बजेट हो नि भनेको 50,000 हो भने, अनि कहाँ खर्च भयो त भनेर भन्दाखेरि यत्रो यत्रो यो काम गरियो त, यो त 5,000 पनि लाग्दैन त, 5,000 नहुने काममा हामीले 50,000 खर्च गऱ्यौँ, यो त राम्रो भएन। यति के भनेको थिएँ। त्यस पछाडि सायद मलाई लाग्छ जीवनमा मैले त्यस्तो अवसरहरू पाउने, ठाउँ पाउने, त्यो यति सर्कुलर हुँदो रहेछ कि त्यसले गर्दा यो सिन्डिकेट प्रणालीमा चलाइएको हाम्रो निजामती सेवा रहेछ
तपाईँले प्रगतिका कुरा गर्दाखेरि तपाईँको निष्ठा र आत्मसम्मानमाथि मेरो प्रश्न होइन, तर एउटा कर्मचारी आजका दिनमा काठमाडौँमा घर जोड्ने, घडेरी जोड्ने, यस्तै सामान्य स्तरको अधिकृत लेभलको, तपाईँ त उपसचिव हुनुभयो होइन, आज चाहिँ ठाउँ ठाउँमा चाहिँ 4-5वटा घर, त्यस्तै खालको जीवनशैली, आलिसान बिल्डिङ। अब यो अवस्थामा आजको दिनमा चाहिँ एउटा उपसचिव सचिव लेभलको कर्मचारीका निम्ति त्यो कतिको सजिलो छ पुर्ख्यौली सम्पत्ति भएन भने? ठ्याक्कै बताउनुहोस् त।
नै। यस्तो छ, अहिलेको हिसाबले बजार मूल्य त्यही पैसा अनि भाडा तिरेर इत्यादि गर्ने हो भने कर्मचारीले केही गर्न सक्दै सक्दैन, उसले आफ्नो परिवार पाल्न पनि सक्दैन। त्यसले गर्दाखेरि यसको अर्थ के भयो भने त्यो सिन्डिकेटमा भएका सीमित व्यक्तिहरूले त त्यो विभिन्न लोगो बेच्ने भए, हस्ताक्षर बेच्ने भए, सारा चाहिँ सरकारी लोगो पनि बेचे, हस्ताक्षर पनि बेचे, जहाँ जहाँ जे जे गर्नुपर्छ होइन, निर्मल निवास बेचे पनि भयो, जता जताका जग्गा बेचे पनि भयो, जसरी खाए पनि भयो, तिनीहरूलाई त स्वतन्त्र भएको होला। तर आम कर्मचारीहरू त त्यो त छैनन् नि त। 80-85% कर्मचारीहरूले त कि त अवसर नपाएर इमान्दार बनेका छन्, कि उनीहरूलाई जीवनै यस्तै रहेछ भनेर चाहिँ उनीहरू निराशमा परेर बसेका छन् र उनीहरूले यहाँबाट हुँदैन भनेपछि दायाँ बायाँ अरू पेसाहरू गरेका छन् र सरकारी सेवालाई के गरेका छन्, केवल महिनाको बेरोजगार भत्ता बुझ्ने जस्तो केन्द्र बनाइदिएका छन्। गर्ने मानिसहरूको सङ्ख्या के छ? जुन चलायमान छन्, जसले लोगो पनि बेच्छन्, हस्ताक्षर पनि बेच्छन्, उनीहरूको सङ्ख्या 15, 20, 25% होला। उनीहरूलाई सधैँ कहिले कहाँ कहिले कहाँ चलाइएको छ र ती मलाई लाग्छ यिनीहरू देश लुट्नको लागि बनाइएका डाकाहरू हुन्, वैधानिक डाकाहरू हुन् र यी वैधानिक डाकाहरूले फेरि अर्का वैधानिक जनताको मत लिएर आएका, अभिमत पाएका ती डाकाहरूलाई सहकार्य गरेर लुटाइरहेका छन्। जहाँसम्म यहाँहरूलाई लाग्छ कर्मचारी बढी दोषी कि राजनीतिज्ञ बढी दोषी भन्ने प्रश्न
त्यसमा हामी एकछिनमा आउँछौँ, एकछिनमा म आउँछु। एउटा कुरा अब तपाईँको अर्को वैयक्तिक जीवनको एउटा पाटो बताइदिनुहोस् मलाई। काठमाडौँमा घर जोड्न सक्नुभयो?
नै यस्तो छ। मैले मेरो पैतृक सम्पत्तिबाट बर्दियाको केही जग्गाहरू बेचेर एउटा घडेरीसम्म छ। मैले काठमाडौँमा अरू केही पनि छैन। मैले लगभग 16-18 वर्ष
तपाईँले कमाएको पैसाको कुरा म गर्दैछु। तपाईँको जीवनकालमा तपाईँले भनौँ न यो कर्मचारी भए बापत, राज्यलाई सेवा गरे बापत आएको इन्कमले, आएको पैसाले चाहिँ त्यो सम्भव भयो?
यस्तो छ। म निस्किँदाखेरि म सञ्चय कोषमै मेरो निल भएको थियो है। मेरो काठमाडौँमा बसेँ, म चाहिँ नि सरकारी संरचनामा बसेर पनि सरकारका भएका व्यतिथिहरू, अफिसमा हुने अनियमितताहरू या हामीले गर्नुपर्ने कार्य नगरेकोमा सधैँ नेतृत्वप्रति असन्तुष्टि जाहेर गर्ने, यो त भएन भन्ने कारणले गर्दाखेरि उहाँहरूले खासै मलाई कहिले पनि अवसरहरू त्यति दिनु भएन। अवसर नदिएको कारणले, अवसर भनेको आर्थिकसित जोडिएको हुन्छ, त्यसले गर्दा म त्यति फलिफाप त भइनँ, तर मैले धेरै चिज कमाएको छु। म तपाईँ कहाँको, मैले त जीवनमा तपाईँलाई चिन्दैन थिएँ, तपाईँले मलाई चिन्नुहुन्थेन होइन।
हो।
तर एउटा समाजमा यो व्यक्तिहरू पनि छ है भन्ने कुरा कमाउनु भएको छ। सायद त्यो अरबौँभन्दा यो मूल्यवान छ भन्ने मलाई लाग्छ, मैले कमाएको छु।
तपाईँले बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गर्यो भनेर सुन्दा चाहिँ कस्तो लाग्यो बुटवलमा बस्दै गर्दा?
यस्तो छ, वैकुण्ठजीको जुन बेलाबाट कुरा आयो टेरामक्सको, मोहन बस्नेत चाहिँ नि गए, त्यही बेला पनि मैले स्ट्याटस पनि लेखेँ, मैले भने पनि उहाँको नैतिकता र उहाँले सरकारलाई सघाउनुपर्छ। यदि यो पेस आएको हो र सरकार सुशासनको पक्षमा छ भने उहाँले तुरुन्त आफू बिदा बसेर सरकारलाई त्यो अगाडि बढ्नको लागि बाटो खोलिदिनुपर्छ।
छानबिनको मार्ग प्रशस्त गर्नुपर्छ।
जहाँसम्म अख्तियार भन्नुहुन्छ, त्यो अख्तियार त मलाई अख्तियार होस् या संवैधानिक अङ्गहरू अहिलेसम्म लोकसेवालाई अलिकति विलम्ब त्यति लगाइसकेका छैनन्, किन भन्दा त्यही लुट्न जानेहरूको जमातले पनि त्यहीँबाट पास गर्नुपर्छ नि त, लुट्ने मौका पाउनको लागि लाइसेन्स लिनको लागि त त्यही गर्नुपर्छ।
हो हो हो
तर लोकसेवाले पठाएका व्यक्तिहरू यति करप्टेड किन भयो भन्ने कुरामा उसले मूल्याङ्कन नगरेको अन्ठमा लोकसेवाप्रति पनि प्रश्न छ। किन भन्दा उसले पठाएका व्यक्तिहरू 2-4 वर्षमै यति भ्रष्ट र निकममा कसरी हुन्छन्, त्यो लोकसेवाप्रति पनि प्रश्न छ। र फेरि अर्कोतिर के छ भने लोकसेवाले जुन परीक्षा खुला प्रणाली गरेर चाहिँ सहसचिव उपसचिवहरू लैजान्छ नि, अधिकृतबाट उपसचिव एकैचोटि खुला गरिदिने, सहसचिवमा लैजाने, ती व्यक्तिहरूको अहिलेसम्मको किन मूल्याङ्कन भएको छैन? तिनै व्यक्तिहरू सबभन्दा बढी करप्टेड र भ्रष्टाचार भए। कारण किन भन्दा उनले अफिसमा कामै गरेनन्, केवल पढे, ज्ञानका उ गरे। सुन्नुभयो होला नि त, मैले किताब लेखेर 12 करोड जति कमाएँ भन्ने कुनै शर्माको पनि कथा आउँथ्यो, आउँदैन थियो र कुनै व्यक्तिहरू भर्खर चाहिँ नि 2-4 महिना पनि भएको छैन के अरे 60-65 महिना जम्मा जाहिर खाएको 5 अरबभन्दा बढी के पौडेल के के आइरहेको छ नि होइन,
हो। टेकनारायणजीहरू होइन लगायतका अन्य धेरै व्यक्तिहरू छन्, कर्मचारीहरू पनि मात्रै।
त्यो छुट्टै पाटोको भयो। एउटा पौडेल चाहिँ यो के टेरामक्सको कता कता गर्ने अमेरिकातिर गएर बसिसकेका, उता पैसा भएको भनेर आइरहेको छ।
हो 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 हो
तर मलाई के लाग्छ भने अख्तियारहरू जुन किसिमको सबल र संवैधानिक अङ्गहरू जस्तो महालेखा परीक्षक छ, उसको काम चाहिँ नि प्रत्येक पाना प्रत्येक वर्ष यस्तो यस्तो पाइयो, आगामी वर्षमा यो नहोस् भन्ने सुझाव गर्दछु भन्नको लागि त्यो संस्था किन खडा गर्ने? यत्र ठेली निकालेको छ होइन, 1100-1200 पृष्ठका किताब निकाल्छ। त्यो किताब न संसदले त्यसलाई गम्भीर रूपमा लिएर संसदहरू सबै त्यहाँ त बुख्याचाहरू र झारपात मात्रै गएका छन् जस्तो लाग्छ सांसदहरूको अवस्था देख्दाखेरि पनि। उनीहरूले ती ठेलीहरू पढेर कहाँ के भएको रहेछ उनीहरूले पनि त्यो निर्देशन गर्नुपर्ने हो नि त होइन। अख्तियारलाई त अगाडि बढ भनेर भनिदिनु पर्ने हो, कहाँ छ भनेर खोजिदिनु पर्ने हो। अब अख्तियार कस्तो भइदियो भने तपाईँको उही जर्मन सेफर्ड के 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 भन्छन् नि, त्यस्तै चाहिँ नि कसैले पालेको दाना खुवाएर यसलाई भुक्दे भन्दाखेरि भुक्दिने, यसलाई चुप लाग भन्दाखेरि चुप लाग्दिने जस्तो संस्था बनाइयो। त्यसले गर्दा मलाई त अहिले के लाग्छ भने पूर्व निवृत्तहरू, निकम्माहरू जसले जीवनमा सिन्का भाँचेनन् तिनै व्यक्तिहरूको चिया पिने क्लब बनाइएका छन् संवैधानिक अङ्गहरू। त्यसबाट संवैधानिक अङ्गहरूलाई बचाउन सकिन्छ कि सकिँदैन? हिजो जसले सिन्को भाँचेन, सिन्को भाँचो भने सरकारी लोगो र हस्ताक्षरै बेच्नमा चाहिँ आफूलाई केन्द्रित गर्यो, तिनै व्यक्तिहरू सिन्डिकेट गरेर फेरि नियुक्ति हुने, त्यहाँ जाने अनि आफ्नो समयका क्लिन चिट लिने र आफू विरोधीहरूलाई कसरी दाग्ने भन्ने किसिमको यदि आग्रह र पूर्वाग्रह सञ्चालन हुन्छन् भने ती संस्थाको औचित्य के हो, तिनी पनि प्रश्न उठाउनु पर्ने बेला आउन सक्ला।
मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले भ्रष्टाचार मुद्दा दायर भइसके पछाडि उनी निलम्बनमा परे, तर राजीनामा बुझाएनन्।
यस्तो होला। अब राजीनामा त त्यो अभियोग
फेरि सरकारले अर्को पद एउटा सिर्जना गरेर राष्ट्रिय योजना आयोगमा त्यही सेवा सुविधामा सरह चाहिँ उहाँलाई राख्नुपर्ने स्थिति आयो। के हो यो खास?
यस्तो छ, यो अभियोग लाग्दैमा प्रमाणित हुन्छ भन्ने कुरो त नहुन पनि सक्ला होइन,
त्यो व्यक्तिको मोरालिटीमा पनि भर पर्छ होइन?
लाग्छ। त्यही भएर नि मैले पनि सुरुबाट नै के भनेको भने जब चाहिँ नि उहाँको बारेमा प्रश्न उठिसकेपछि उहाँले बिदा लिएर, बिदा लिनु भन्नुको मतलब त्यही सेवा सुविधा खाऊ तर म अलग बसिदेऊ भनेको हो होइन।
हो, बिदा लिने अप्सन छ त।
अहिले चाहिँ नि अब त्यो परिसकेपछि उहाँ कारवाहीमा परेर सठिक गएको पनि छैन, पद त एउटा मात्रै छ। अब अनि नेपाल सरकारको मुख्य सचिव को हो त भन्ने कुरा त सरकारलाई पनि एउटा अन्तर्राष्ट्रिय रूपमा छवि अप्ठ्यारो परिसक्यो।
बर्खास्त पनि गर्न सकेका छैन सरकारले।
परिसकेपछि सायद जगेडाको रूपमा के गर्ने त, अब उहाँको वैयक्तिक रूपको नैतिकताको सवालमा रह्यो। सरकारले चाहिँ नि अब त्यो देशकै मुख्य सचिव भएको ठाउँमा त्यो पदमा गएर उहाँ बस्न मिल्ने कि नमिल्ने, त्यसले गर्दा उहाँले यो बुद्धिमानी त पहिले पुर्याइदिएर निस्केको भए धेरै राम्रो हुन्थ्यो।
जगडा पद सिर्जना गरेर राखेको छ। हो,
तर उहाँले किन बुद्धि पुर्याउने र परम्परागत रूपमा त हामी बार्गेनिङ गर्ने नै हो। उहाँले सायद अमेरिका, बेलायत होइन या संयुक्त राष्ट्रको स्थायी प्रतिनिधिको पदहरू पो ताक्नु भएको थियो कि, किन भन्दा परम्परा त त्यही छ नि। जीवनमा सिन्को नभाँचेका, सबभन्दा निकममा मुख्य सचिव भएर केही पनि गर्न नसकेका भनेर बाहिर प्रचारित भएका मान्छेहरूलाई सरकारले नै खुट्टामा जल चढाएर, पशुपतिमा जलहरी चढाए जस्तै यो जल चढाएर तपाईँले यो मलाई बाटो खोलिदिन पर्यो, तपाईँलाई अमेरिकाको राजदूत बनाउँछु, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि बनाउँछु, बेलायत पठाउँछु भनेर यताउता लगेको।
हो।
त्यही भएर मैले भने यो डाकाहरूको मुलुक हो, यो डाकाहरूले कहाँ कसरी लुट्न सकिन्छ त्यही लुट्ने परम्परामा वैकुण्ठजीलाई पनि आशा लाग्यो होला, यहीँ अल्झाएर यसै बसिराखेँ भने त्यो अख्तियार भनेको नि को र चाहिँ हिजो सचिव भएको प्रेम राई त हो होइन।
हो,
अनि दिप बस्नेत चाहिँ नि त्यसरी गएको तिनीहरू नि काँडा त देखेका छन् नि त, प्रेम राईका पनि खोज्ने हो भने कहाँ कहाँ भेटिने हुन्, किन भन्दा कैयौँ केसहरूमा त प्रेम राई पनि कता कता जोडिएको भनेर आयो, त्यही फाइल चाहिँ नि अगाडि बढेनन् भन्ने कुराहरू त्यहाँ पनि आएको छ।
नक्कली भुटानीकै विषयमै पनि आयो।
त्यसले गर्दाखेरि यो उखेलिने परम्परा भएको हुनाले ऊ पनि यहाँ कमजोर छ, उसले म माथि अहिले किन दाबीको बोल्ला र भन्ने पनि वैकुण्ठजीलाई बढी आत्मविश्वास थियो होला, किन भन्दा सर्पा काँडा सर्पाले देखेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो होला भन्ने भएन। तर असंवैधानिक आयोगहरू कस्ता छन् भन्दा कसैले भुक ठोक यसलाई भन्ने आदेश भएको होला, ठोकिदियो। मलाई अहिले पनि अख्तियारप्रति पूर्ण विश्वास छैन, किन भन्दाखेरि एउटा संवैधानिक सेवा आयोग छैन, त्यही भ्रष्ट कर्मचारीहरूलाई नै त्यहाँ लगिएको हुन्छ र नियुक्ति प्रक्रिया पनि संवैधानिक नियुक्ति प्रक्रिया पनि मेरो विमति छ। कारण किन भन्दाखेरि पहिला सार्वजनिक सुनवाई गरेर ती व्यक्ति त्यहाँ पुर्याइएको भए राम्रो हुन्थ्यो।
यो त राजनीतिक दलले टीका लाएर, लाल टीका लाएर राखिदिने।
सरकारले नियुक्ति गर्छ, डाका डाका बसेर सहमति गर्छन्, यो डाकालाई यहाँको प्रमुख बनाम, यो डाकालाई यहाँको प्रमुख बनाम, यो डाकालाई यहाँको प्रमुख बनाम, होइन, यो डाका बस्यो भनेपछि तँलाई यहाँबाट यसरी आउँछ उसरी आउँछ भनेर डाका डाका बसेर राज्यको साधन बाँडफाँड गर्छन् र ती डाकाहरूलाई हामीले अब यहाँका सबैभन्दा क्लिन हुन्, स्वच्छ हुन्, यिनीहरूबाट चाहिँ अब यो देशको सुशासन हुन्छ भनेर त्यो बुख्याचाहरूको समितिमा पठाइदिन्छ। संसदीय समिति पनि बुख्याचा समिति हो, त्यसले केही पनि लछारपाटो लाग्यो। अहिलेसम्म एकजनालाई रिजल्ट त्यो दीपक के भन्ने चाहिँ नि प्रधान न्यायाधीशमा रोक्न बाहेक अरू एकजना व्यक्ति रोकेको अहिलेसम्म देख्नुहोस्, दीपक राज जोशी कि के होइन, उनलाई बाहेक अरू कसैलाई रोकेको देख्नुभएको छ?
हो, दीपक राज गिरी, जोशी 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 छैन,
अनि अझै भएन भनेर महाभियोग के को लागि हुन्छ? महाभियोग भनेको देशको सुशासन र उसको लागि हुन्छ। महाभियोग भनेको अहिले के भएको छ? तैँले हामीले भनेको मानिनस् भने देखाइदिउँला देखाइदिउँला गरिदिउँला भन्ने मात्रै भयो।
म महाभियोग लगाइदिन्छु।
त्यसले गर्दाखेरि यो संविधानप्रति नै, यो नियुक्ति प्रक्रियाप्रति नै, यो सुशासनका प्रणालीप्रति नै प्रश्न उठाउनु पर्ने हो कि बहस गर्नुपर्ने हो कि भन्ने लाग्न थालेको छ।
एउटा कुरा डाक्टर वैकुण्ठजीको चाहिँ विगतलाई हेर्दाखेरि होइन, उहाँको विगत पनि रिटायर हुन केही समय मात्र बाँकी थियो, केही दिनहरू दिनगन्ती मात्रै बाँकी थियो, तर 81 उहाँ चाहिँ मुख्य सचिव हुनुभयो। तर त के पारिएको छ भने उहाँले काम गरिदिए बापत मुख्य सचिव बक्सिस पनि हो। कसरी चिन्नुहुन्छ तपाईँ उहाँलाई?
म व्यक्तिगत रूपमा चिन्न पनि चिन्दिनँ। एउटा फेरि हामी अलि ठुलो दायराभन्दा सानो दायराको पऱ्यौँ, हामी शिक्षा सेवाको दायरामा मात्रै बसियो, ठुलो भित्र प्रवेश गरिएन र शिक्षा सेवालाई यही नेपाल सरकारका प्रशासनका वैकुण्ठजीहरू जस्तै अहिलेका दिनेश थपलिया जुन प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँहरूले जुन किसिमको एउटा जघन्य अपराध गरेर दास बनाउन खोज्नुभयो, त्यसको विरुद्धमा माइतीघर मण्डलामा एक्लै गएर धरना बस्न गएको व्यक्ति हुँ म। त्यसले गर्दाखेरि उहाँहरूसँग अन्तरङ्ग भएर छलफल गरेर यो ऊ भन्ने कुरो मेरो त्यस्तो रहेन। तर बाहिरी आएका मिडियामा आएका अर्थात् समाचारमा आएका या चाहिँ कसैले पत्ता लगाएका या समाचार दिने र लिने प्रणालीप्रति पनि मेरो विमति छ। कारण के भन्दा यहाँ कुनै बेलामा अहिलेका गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो 12 भाइ भनेर, कति भाइ छन् कति भाइ छन्, यहाँ सबै तपाईँको उठाउने र पोख्नेहरूको जमात छ है। यदि उनको मुख राम्रोसँग बुझो लगाइएन भनेपछि मात्रै त्यो समाचार बाहिर आउँछ। मैले भोगेँ, अब साना अक्षरमा कमिलाका जत्रा घिउ किमलाका जत्रा अक्षरमा भित्री पृष्ठमा कसैले आँखा नदेख्ने ठाउँमा पहिलो समाचार आउँछ। त्यो समाचारको साइज फन्ट बढ्दै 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 कि त बाहिर आउँछ कि चाहिँ नि त्यो लिमिट हुन्छ, त्यसमा बार्गेनिङ चलिरहेको हुन्छ। त्यसले गर्दा सञ्चार जगत पनि मैले सोचे जस्तो आदर्श छैन। यसको विकृतिको कारण हाम्रो सञ्चार जगत पनि हो।
त्यही चिर्नलाई चाहिँ हामी एन्टी करप्सनको मुभमेन्टमा छौँ, हामी भ्रष्टाचार विरुद्धको अभियानमा छौँ। के गर्न खोजिएको छ एउटा कुरा बताइदिनुहोस्। जस्तो कर्मचारीहरू भ्रष्टाचारमा संलग्न भए, त्यो आहलमा डुबे, ऊ त एउटा स्थिर सरकार हो जसले चाहिँ ब्युरोक्राटले चाहिँ पोलिटिकल भनौँ न व्यक्तिहरूलाई पनि काबुमा ल्याउन सक्ने एउटा हैसियत राख्नुपर्छ यो मुलुकमा भन्ने आवाज उठ्छ नि। कर्मचारीहरूले चाहिँ आफूले गलत गर्न चाहेन भने राजनैतिक दबाब चाहिँ कतिको आउँछ, त्यो थेग्नै पर्ने बाध्यता कतिको हुन्छ?
यस्तो छ, नेपालमा 70-72 जना कतिजना विशिष्ट श्रेणीका सहसचिवहरू, एक सचिव स्तरका मान्छे छन् होइन। 500 कति सहसचिव लेभलको व्यक्तिहरू छन्। यिनीहरू दरा खम्बा बनिदिने हो भने कसैको केही पनि लाग्दैन। अर्को कुरा, चेक कसले काट्छ? कुनै राजनीतिज्ञको पोल्टामा चेक हुन्छ?
हुँदैन।
हुँदैन। र राजनीति गर्नेहरू मान्छेलाई तिम्रो भविष्यको मैले जिम्मा लिएको छु भनेर कतै ऐन कानुनमा व्यवस्था गरेको छ? छैन। कर्मचारीलाई त के भनेको छ? तिमी बाँचुन्जेल पेन्सन दिन्छु, तिमी मरेपछि पनि तिम्रो श्रीमतीलाई या श्रीमानलाई मैले यो सेवा दिन्छु।
बुढीलाई, श्रीमतीलाई।
कमिटमेन्ट गरेको छैन र दिएको छ।
हो
यति गरेर सुरक्षित गरेको व्यक्तिहरू किन यति नैतिकहीन र यति पातला नैतिकताका आचरणमा किन कमजोर भए भन्दा एउटा हाम्रो शिक्षा प्रणाली ठिक छैन, मै खाउँ मै लाउँ है, लुट तन्त्रमा गएको र शिक्षा यति महँगो भयो कि जुन मासिक शुल्क बच्चालाई तिरिन्छ त्यो तरिकाले पढाउने हो भने यहाँ केही स्कुलहरू होलान् जहाँ महिनाको म सुन्छु 50-60 हजार 80 हजारसम्म शुल्क लिने स्कुल पनि छन् अरे भन्ने सुन्छु।
हो, लाखभन्दा माथि पनि छ।
त्यसमा पढेर आएको बच्चाले 12 पढ्दाखेरि कति खर्च गर्यो होला, ब्याचलर गर्दा कति गर्यो होला, उसको करोड काटिसकेछ उसले पढ्दाखेरि। अनि जाहिर खाना आएर 34,000 महिनाको तलब तोकेको ठाउँमा बसेर उसले कमाउँछ कसरी, उठ्छ कसरी भनेपछि एउटा हाम्रो शिक्षाको व्यापारीकरण र स्वास्थ्यको व्यापारीकरण जुन छ यो हाम्रो मूल भ्रष्टाचारको कज हो। दोस्रो, सम्पत्तिको बारेमा कति आचरणशील व्यक्तिलाई हामीले कहाँ ठाउँ दिएका छौँ त्यसको मूल्याङ्कन छैन। कसले हामीलाई कति दियो त्यसको आधारमा उसले अवसर पाउँछ, जसले जति दियो त्यसको अवसर पाउँछ भन्ने कुरा छ। अनि आचरणशील व्यवहार गर्ने मान्छेलाई हुतियारा नसक्ने, घर परिवारले पनि टेर्दैन, अर्कोले पनि टेर्दैन, किन उसँग केही पनि हुँदैन होइन। सर गाडी लिएर निस्को भनेपछि यसो कोही होइन आउनुहोस् भनौँ भनेपछि ऊ खुसी हुन्छ मक्क, तर गाडी कहाँबाट आयो भनेर प्रश्न गर्दैन।
गर्दैन।
हामी जस्तो हिँडेर हिँड्ने मान्छेहरूलाई त मान्छे नै होइन, यो अहिलेको 21औं शताब्दीमा पनि कस्तो हुतियार लफङ्गो मान्छे रहेछ, त्यत्रो अवसर पाएर पनि गरेन भन्ने पनि हुनसक्छ।
भनेपछि समाजको चित्र पनि एउटा के छ भने उसले कहाँबाट ल्यायो भन्ने कुरा उसलाई थाहा छैन, सकेसम्म ऊ चाहिँ धनी होस् होइन, उपभोग गर्न पाएकोमा खुसी छ, उसले क्वेसन गर्दैन यसले कहाँबाट यसको रात दिन प्रगति यसरी छलाङ हान्यो भनेर।
उसले उपभोग गर्न पाएकोमा खुसी छ, ऊ खुसी छ, गर्दैन गर्दैन। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रले यदि चाहने हो भने साँच्चै जिउँदो बनिदिने हो भने यहाँ त मुर्दा भयो के, लासै लास।
तपाईँले भने जस्तो 60 जना सचिव स्तरका, 400-500 जना सहसचिव
त्यसमै 70-72 जना विशिष्ट श्रेणीका होइन, यिनीहरूले यो काम कुनै हालतमा पनि हुँदैन।
विशिष्ट श्रेणीका होइन, खम्बा जस्तै उभिनु पर्यो,
मलाई युवा खेलकुदमा पठाए पनि पठाऊ, राष्ट्रिय सतर्कतामा पठाए पनि पठाऊ, मलाई गृह मन्त्रालय दिए पनि देऊ, परराष्ट्र मन्त्रालय पनि दिए पनि देऊ, जहाँ दिए पनि म काम यही हो, म अठिक अठिक।
गलत हुँदैन।
किन उसले पाउने सुविधा त पाएकै छ नि, सबै पाएको छ नि, सचिव सचिवै हो, पाएको छ नि, तर यहाँ त्यो भएन।
हो
कस्तो देखिहाल्नु भएको छ, राजदूत भएको मान्छेले कोरिया भयो भनेर अस्वीकार गर्छ उसलाई।
हो।
सायद मलाई त के लाग्छ भने होइन कसै
सुशील प्याकुरेलजीको कुरा गर्नुभयो, उहाँको नैतिकताको कुरा पनि जोडिएको छ। उहाँले चाहिँ दुई दुई पटक यस्ता पदहरू अस्वीकार गर्नुभएको छ भनेर सुशीलजीले चाहिँ।
अनि त्यो गरी गरी अरू व्यक्ति नभए जस्तो किन राज्य फेरि त्यति झुकेर उही व्यक्तिलाई गर्नुपर्छ त?
के हो यो खास?
त्यही त, राज्य फेरि झुकी झुकी उही व्यक्तिलाई किन गरिराख्नुपर्छ त? बुझ्नु नि। त्यसले गर्दाखेरि यो तँलाई यहाँसम्म थम्याउनु पर्छ भन्ने कुरा मान्यता हो कि?
आहा
त्यसले गर्दाखेरि राज्य किन यति रेकर्ड हुँदैन? एकपल्ट अस्वीकार गरिसक्यो भनेपछि फेरि त्यही पद दिनुपर्छ भन्ने कुरो राज्यसँग रेकर्ड हुँदैन। त्यसले गर्दा रेकर्डलेस र मेमोरीहीन राज्यको जुन नेतृत्व छ त्यो नेतृत्व पनि सचिएन भने यस्ता घटनाहरू घटिरहेको छन्।
आहा आहा अब राजनैतिक दलले चाहिँ कसरी दबाव र प्रभावमा पार्छन् कर्मचारीहरूलाई? एउटा कर्मचारीहरूको एउटा चाहिँ आरोप के छ भने राजनैतिक दलहरूमाथि उनीहरू निकै ठुलो दबाव दिन्छन्, उनीहरू निकै ठुलो प्रभावमा पार्छन्, नगर्नुपर्ने निर्णय गर्न लाउँछन्, टिप्पणी उठाउन हामीलाई लाउँछन्, तर आफू चाहिँ फुत्त निस्केर सीमित समयका लागि आउँछन्, निस्किहाल्छन्, फेरि चाहिँ भोलि हामी फस्छौँ, उनीहरू आफू पावरमा भएको बेला फेरि हामी माथि चाहिँ रजाइ गर्छन् भन्ने एउटा आरोप छ, आक्षेप छ कर्मचारीको।
यस्तो नगर्नेले पचासौँ बहाना गर्न पाइन्छ है। अहिले सहकारीको काण्ड अहिले मच्चिएछ, यो सहकारीको काण्ड अहिले होइन। प्रेम सञ्जेल उपसचिव भएर निस्केको पनि 4 वर्ष हुन लागिसक्यो।
भइसक्यो।
प्रेम सञ्जेल अधिकृत शिक्षा के अरे सहकारीको विभागमा हुँदाखेरि सहकारीको पहिलो काण्ड चाहिँ नि बाहिर ल्याएर एउटा अधिकृत स्तरको हुँदाखेरि लड्ने व्यक्ति प्रेम सञ्जेल हो। जुन के अरे यो निवृत्त चाहिँ नि महालेखा परीक्षकबाट जानुभयो र अहिले एउटा के समितिको पनि अध्यक्ष बनाएको थियो टङ्कमणि शर्मा। टङ्कमणि त्यहाँको डिजी के थिए त्यो बेलाको त्यो सहकारी विभागमा है। तर टङ्कमणिजीहरू पनि त्यति आँट गर्न सक्नु भएन। प्रेम सञ्जेलले ड्याङ ड्याङ त्यो तपाईँको
आँट गरे।
त्यो बेलामा पनि 7 अरब कति जस्तो पैसाहरूको यसरी यसरी अपचलन हुँदैछ।
हो हो
त्यो बेलामा एउटा सरकारको पदाधिकारीले अधिकृत मात्रै थियो नि त,
हो
आफ्नो अधिकार त्यही तरिकाले प्रयोग गरिदिन थालेको भए। तर यहाँ त के भयो, सबै मिलेर त्यो व्यक्तिलाई यहाँबाट लखेट्नुपर्छ, खेद्नुपर्छ भनेर खेदे।
हो खेदे।
भनेपछि प्रेम सञ्जेललाई त अहिले पनि छँदैछ, उसले साँझ बिहान खाने सिन्कीको झोलसित खाए पनि त्यही भात खाने हो होइन, राम्रोसँग चाहिँ नि 5 स्टारको होटलमा गएर खाए पनि खाने एउटै पेटको हो, बाँच्न मान्छे सक्छ।
हो
त्यसले गर्दाखेरि इथिक्स भएका मान्छेहरू अलिकति केही गरौँ भन्ने मान्छेलाई प्रोत्साहित गर्ने भन्दा यहाँ
डिमोटिभेटेड गर।
डिमोटिभेटेड गर्ने अर्थात् उसलाई चाहिँ नि निरुत्साहित गर्ने, उसलाई दबाउने या उसलाई अवसरबाट वञ्चित गर्ने यस्ता क्रियाकलापहरू भए। जहाँसम्म यहाँले चाहिँ नि भन्नुभयो म त फ्रन्ट लाइनमा अवसर सेवा गर्ने अवसरै मलाई जुटेन, त्यसले गर्दा नि मैले सिधै फेस गर्न परेन होला। तर इन्टरनल रूपमा पनि म मेरो नेतृत्व र मेरो कर्मचारीप्रति, मैले भोगेको प्रशासनप्रति म 100%मा 95% दोषी मेरो कर्मचारी तन्त्र नै देख्छु, राजनीतिज्ञलाई देख्दिनँ। कारण किनभने एकपटक दुई पटक भिड्ला, त्यसले नगरिदिएर हजुर यो मलाई उ गर्नुहोस् त भनेर भन्ने जमात एउटा खडा गरिरहेका छौँ। अर्को ट्रेड युनियन भन्ने छ, प्रत्येक पार्टीका ट्रेड युनियन छन्। सरकारी पैसा खाएर यो हुँदैछ भनेर जासुसी गर्ने, सूचना यता र उता लैजाने, सूचना लान्छन् भन्ने कुरो त सुनिहाल्नुभयो संसदमा गृहमन्त्रीले नै भने, अब ठिक भनेका हुन् कि बेठिक भनेका हुन्।
हो हो
त्यो सूचना यदि कसैले चुहावट गरेको छ भने त्यो चुहावट गराउने को हो? त्यही भित्र कर्मचारी नै हो नि, दिने त त्यही नै हो नि।
हो
भनेपछि त्यो कर्मचारी को छन् भन्दाखेरि तपाईँहरूले देख्दाखेरि पो कर्मचारी त्यो ड्रेस लगाएको हुनाले त्यहाँ त को छ? एमालेको मान्छे छ, काङ्ग्रेसको मान्छे छ, माओवादीको मान्छे छ, राप्रपाको मान्छे छ, कहाँ कर्मचारी छ र नेपालमा चाहिने? त्यसले गर्दाखेरि यहाँ डामिएको पनि यहाँले भन्नुभयो मुख्य सचिव हिजो मात्रै देख्दै थिएँ काङ्ग्रेसी मुख्य सचिव भ्रष्टाचारमा भनेर एउटाले हालिसक्यो है।
हो हो
प्रेम उसका के अरे केपी ओलीले चाहिँ नि त्यो ऊ संसदै विघटन गराएर बिना सुनवाईको प्रमुख निर्वाचन आयुक्त बनाएका मान्छेहरू छँदैछन् भनेपछि अब हो कि भन्न पनि पर्यो नि फेरि चाहिँ नि, होइन?
एमालेका अख्तियार प्रमुख।
हो कि काङ्ग्रेसै भएर डामिएको हो कि भन्ने पो भइसक्यो त यहाँ चाहिँ नि भने यहाँ कर्मचारी नै छैन। त्यो मुख्य सचिव पनि कसैले क्रेन उठाएर लिएर गए नि, सेटिङमा पद पहिल्यै साटासाट हुने त
उनी पनि कुनै न कुनै दलको एउटा क्याडर हुन्, मेम्बर हुन् भन्ने कुरा क्लियर भयो।
क्लियर भयो। त्यसले गर्दाखेरि पहिला यो ट्रेड युनियन भन्ने चिजलाई एक दिन पनि राख्न हुँदैन, खारेज गर्नुपर्छ। यदि ट्रेड युनियन दिने हो भने सेनाले पनि पाउनुपर्छ, सशस्त्रले पनि पाउनुपर्छ, पुलिसले पनि पाउनुपर्छ। जसको जे छ त्यही लिएर हिजै देख्नुभयो नि संसदमा 7 बुँदे के के भयो भनेर भन्छ, ठिक छ, अन्तकाले काम गरे हुन्नन्।
हो
संसद चल्दाखेरि त उहाँहरूको 24 घन्टा होला अरे, नहुँदाखेरि त पछि घाम बसेर नि त खाने हो नि त। अनि काम परेको बेलामा गर्दाखेरि उनलाई अतिरिक्त भत्ता नि चाहियो, संसदै रोकिदिने, हामी चलाइदिन्नौँ भन्ने। अनि अघि पछि फेरि घाम बसेर खाएको बेला चाहिँ मलाई यति भए पुग्छ, आधा तलब बुझ्छु भनेर कहिले भनेर सुन्नुभयो र? भने जसले जहाँबाट त्यो गरेर पाइन्छ भने सेनालाई पनि दिनुपर्छ, युनियन खोल्न दिनु पर्यो। म त त्यो मेरो क्लियर छ। होइन भने राज्यमा यो अपराध गर्न पाइँदैन। सङ्घ सङ्गठन भन्ने कुरा चाहे शिक्षकका हुन्, चाहे प्राध्यापकका हुन्, चाहे कर्मचारीका हुन्, सबैका राजनीतिक आबद्धता एक दिन पनि राख्नुहुन्न, यसलाई खारिज गर्नुपर्छ।
अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ ट्रेड युनियन खारेज गर्नुपर्छ, सदस्यता चाहिँ त्याग्नुपर्छ भनेर जुन एउटा कडाइ गरिरहेका छन्, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो छ, यो हल्ला गर्ने भन्दा पनि ऐन कानुनमा भएको चिजलाई कार्यान्वयन गर्ने हो है। भर्खरको ठिटो मान्छे होइन, उहाँमा पनि उत्साह होला, गर्न पा हुँदो भन्ने होला, तर उहाँले जहाँ हात हाल्नु खोज्नु भएको छ त्यहाँ अर्का प्रचण्डजी छन्, अर्का शेरबहादुरजी छन्, अर्का केपी ओलीजी छन् है। अप्ठ्यारो परे मात्रै उहाँहरू बोलिदिने हो, नभए उनीहरू बोलेकै उहाँहरू बोलेको हो। त्यसलाई तोड्न सकिन्छ कि सकिँदैन? त्यसले गर्दाखेरि उहाँले काम गर्नुभन्दा पनि ऐन कानुनमा भएकै चिज हो नि त।
हो, कसैको पनि राजनैतिक सदस्यता हुने छैन, होइन, पाइँदैन भन्ने नै छ।
पदाधिकारी हुन पाइँदैन भनेको छ, पाइँदैन। त्यसले गर्दाखेरि राष्ट्रिय चाहिँ जुन अनुसन्धान विभागहरू छन् तिनीहरूले उ गर्न पर्यो। म होइन भनेर हात उठाउने र मैले छोडेँ भन्ने किन गर्न पर्यो? प्रमाणसहित राष्ट्रिय अनुसन्धान विभागका मान्छेहरू के गरेर बस्छन् त? राष्ट्रिय सतर्कता केन्द्रहरूले के अनुसन्धान गर्छन् त? यस्तै चिज खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो।
कतिको असहज छ, कतिको सकस छ सुमना श्रेष्ठले हात हालेको त्यसलाई चाहिँ अलिकति भनौँ न, त्यसलाई सफा गर्नका निम्ति
नै यस्तो छ, कर्मचारी तन्त्र यही हो है, ढलेको सिनको टाढो गर्दैन।
यदि चाहिन् भने।
मैले शिक्षा मन्त्रालयमा हुँदाखेरि राष्ट्रिय जनशक्ति विकास नीति, किन भन्दा अहिलेसम्म जनशक्ति सम्बन्धी सोचै छैन, मुलुक रित्तियो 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 भनेर भनिरहेको छ। शिक्षा प्रणालीलाई कसरी आबद्ध गर्ने, जनतासित कसरी त्यसलाई जनताको पेसा र उसित कसरी जोड्ने, कस्तो जनशक्ति उत्पादन गर्ने, त्यो जनशक्ति उत्पादन गर्नको लागि स्थानीय तहको भूमिका के हुने, प्रदेशको के हुने, केन्द्रको के हुने, अनि डाक्टर उत्पादन गर्नु पर्यो, इन्जिनियरिङ गर्नु पर्यो भने लाभ लागत कसरी गर्ने। र जनशक्ति भनेको डाक्टर र इन्जिनियर मात्रै होइन, यो देशको भूगोल जान्ने मान्छे पनि चाहिन्छ, यो देशको इतिहास जान्ने पनि चाहिन्छ, यो देशको कला संस्कृतिको बारेमा जान्ने पनि चाहिन्छ। तर त्यसतिर राज्यको चिन्तन भएको पाउनु भएको छ। यही स्थिति रह्यो भने 5-10 वर्ष पछाडि अर्थशास्त्र पढाउने मान्छे भेटाउनु पनि छैन, भूगोल पढाउने मान्छे भेटाउनु पनि छैन। देश त्यो तरिकाले दिवालियापनमा पल्टिँदैछ। देशको सबभन्दा ठुलो बौद्धिकता भनेको के हो? प्राविधिक मात्रै होइन, ज्ञान र विज्ञान हो, मानविकीको क्षेत्र हो, कला संस्कृतिको क्षेत्र हो।
हो।
तर विश्वविद्यालयहरू विविध विषयका छन्, तर आफ्नो विशिष्टीकरणको विशिष्टताभन्दा विश्वविद्यालयहरू के गरिएका छन्? लथा लिङ्ग र भत्ताभुङ्ग, कहाँबाट कति पैसा आउँछ, कसलाई सम्बन्धन बेच्न पाइयो भने के गर्न पाइन्छ। अनि मन्त्रालयभित्रै एउटा चाहिँ नि त्यो वैदेशिक अनुमति दिने चाहिँ नि भनेर शाखा राखेर विदेशीहरूलाई दिने र पैसा उठाउने खाने खेलहरू भइरहेको भनेर विगत वर्षौँदेखि चलिरहेको छ। त्यो चाहिँ बन्द गर्न सुमनाजीले सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न त्यतानिर छ। त्यसले गर्दाखेरि जनशक्तिको बारेमा मैले एउटा नीतिको ड्राफ्ट बनाएर वेबसाइटमा सम्म रखाएर निस्केको हुँ, बहुत ठुलो मेहनत गरेर। तर अहिले म निस्केकै 14 महिना भए, त्यो ड्राफ्ट कहाँ गयो र के भयो भन्ने कुरो थाहा छैन, थाहा छैन। यद्यपि नव मन्त्री हुने बित्तिकै सुमनाजीलाई भेटेर सबै कुराहरू राखेर यस्तो यस्तो स्थिति छ, यसरी जान पाइयो भने राम्रो हुन्थ्यो भनेको इन्टर्नसिपको केही व्यवस्था ल्याउन खोज्नु भएको थियो। तर इन्टर्नसिपमा हामीले जनशक्ति नीतिमा केही फरक तरिकाबाट जानुपर्छ। किन भन्दाखेरि इन्टर्नसिप भनेर छुट्टै व्यवहार बोक्ने होइन। हाम्रा भएका पदहरू जस्तो शिक्षकको पद छ भने 1 लाख कति शिक्षकको दरबन्दी छ, 1,09,000 कति जति, त्यो शिक्षकको दरबन्दीबाट केही पदहरू इन्टर्नसिपको लागि राख्ने, जहाँ एक पद दुईजनाले खटाउने र त्यो तलब चाहिँ नि आधा आधा सुविधा दिने। त्यसले गर्दाखेरि नयाँ मान्छेले पनि सरकारी सेवा र उसमा। अनि सरकारी सेवामा पनि गर्न पाइयो, प्रदेश स्थानीय तहमा। त्यो गर्ने बित्तिकै कुनै ठाउँको स्थानीय जनशक्तिहरू पनि खाली हुँदैन र एक वर्ष जति त्यसरी चाहिँ नि गएर काम गर्यो भने उसले देश चिन्छ। देश विदेशमै गयो भने पनि उसले आफ्नो देशको बारेमा केही न केही अनुभूति गरेर जान्छ। अहिले त के लग्यो, जन्मिन पाए होइन, मोबाइल र ऊ त छुट्टै होस् बाबु छुट्टै होस् छोरी भनेर सिकाइएको छ, गाडीमा लगेको छ, गाडी चढाएको छ, बिहान साँझ बिहान बाबुआमाले फेरि समाएछन्, घरमा लगेर एकाल राखेका छन्। हजुरआमा पनि छैन, हजुरबा पनि छैन, संस्कार पनि छैन, समाज के हो भन्ने कुरो चिनाउनु पनि छैन। अनि पढ्यो अनि विदेश पठाइदियो, अनि विदेश पठाएको त्यसले ज्ञान सिकेर नेपाल फर्किन्छ त? फर्किँदै फर्किँदै। त्यसले गर्दा देश चिनाउनुको लागि पहिला जनशक्तिको बारेमा व्यापक बहस हुनुपर्छ र जनशक्ति नीति राज्यले पहिलो प्रायोरिटीमा राखेर गर्नुपर्छ र कस्तो जनशक्ति कुन ठाउँमा जिम्मेवार हुने भनेर किटान गरिनुपर्छ भन्ने किसिमबाट।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा एउटा कुरा के बताइदिनुहोस् भने पूर्व प्रशासकहरूलाई, सरकारी कर्मचारीहरूलाई अनि मेजर भाइरल पोस्टमा चाहिँ जागिरी खाएर रिटायर्ड भएकाहरूलाई चाहिँ नेताले, राजनैतिक नेताले, बालबाला मन्त्रीले, सांसदले चाहिँ सम्झिन्छन् कि सम्झिँदैनन्?
यस्तो होला, इमान्दारीपूर्वक भन्दाखेरि सम्झिने वातावरण छैन होला। कारण के भन्दाखेरि या त बिलेम छ, यो यसको मान्छे हो भन्ने छ होइन, एउटा न एउटाको पक्षधर छ भन्ने छ। अर्कोतिर यहाँ राय सुझाव र काम चाहिएको छैन, या आफूलाई सजिलो मान्छे र यसमेन चाहिएको छ। अब पूर्व भइसकेका मान्छेहरू अहिले त बडा उपदेश छाड्दै हिँडेको सुनिराख्नु भएको होला, तपाईँ हामी बिचमै आएर यति उपदेश छाट्नुहुन्छ कि हिजो तपाईँले के गर्नुभयो भनेर भन्दा चारवटा काम गनाइदिनुहोस् त भन्दाखेरि भन्न नसक्नेहरू पनि अहिले आएर यहाँ बाँडिरहेका छन्। त्यसले गर्दाखेरि त्यो विश्वसनीय रूपमा भएन। त्यसले गर्दाखेरि थिङ्क ट्याङ्क र त्यस्ता व्यक्तिहरूलाई राज्यले निःशुल्क रूपमा सम्मान दिएर पनि लिँदाखेरि हिजो त ऊ विवेक गुमाएको व्यक्ति थियो, लास थियो, दास थियो, अहिले त स्वाभिमानपूर्वक हुन सक्छ। त्यस्ता व्यक्तिहरूको समूह बनाएर राज्यले उपयोग गर्दाखेरि धेरै राम्रो। किन भन्दा हजारौँ पुस्तक पढेर होइन, कैयौँ देश भ्रमण गरेर अन्तर्क्रिया गरेर मन्थन गरिने चिजहरू ती प्रशासकहरूसित, ती विज्ञहरूसित, ती प्रोफेसरहरूसित हुन सक्छ। तर बेचुवा प्रवृत्तिका व्यक्तिहरूबाट बच्नु पर्यो। हिजो पनि जीवनभर पनि पदमा हुँदाखेरि पनि त्यही कुरा बेचे, अहिले पनि बेचिरहेका छन् भने त तिनको निक्रोल गर्न पर्यो। होइन भने ती व्यक्तिहरूको समूह बनाएर राज्यले उनीहरूलाई प्रयोग गर्दाखेरि सायद बढी फाइदा हुन्छ होला भन्ने मलाई लाग्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो समय कर्मचारीमा देखिएको भ्रष्टाचारी तन्त्र, बिचौलियापन र एकपछि अर्को कर्मचारीहरू माथि मुद्दा दायर हुँदाखेरि निम्त्याइएको परिस्थिति र राज्यले खेल्नुपर्ने भूमिकाका विषयमा हामी केन्द्रित भएर छलफल र बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।